ठ्याक्कै भगवान् भेट भयो, एउटा चिज माग्नु पऱ्यो, के माग्नुहुन्छ?
अरे अहिलेलाई त खै
ल।
खै त्यस्तो मान्छे नै भेट्न गाह्रो हुन्छ के। अब कस्तो हुँदो रहेछ भने कोही भने नि कोही आफूलाई ओहो यो मान्छे मलाई खोजेको मान्छे यही हो भन्ने भएर पनि जम्प गर्न सकिँदैन क्या कतिपय कुराहरूले चाहिँ। अनि खै के खै के यो लाइफको सेकेन्ड इनिङ सुरु हुन अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई।
होइन, आउँछ कति जस्तो फेरि।
मलाई जस्तो फिल हुन्छ।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ, के फिल हुन्छ?
गर्नै पर्ने चाहिँ त मैले अहिलेसम्म गरेकै छैन जस्तो लाग्छ अरूको लाइफ हेर्दाखेरि त। म धेरै डिप जाने मान्छे हो कि, अनि धेरै पछिको सोच्दा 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 फ्युचर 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 भन्दाखेरि आफ्नो प्रेजेन्टलाई नै बिर्से जस्तो फिल हुन्छ कि। त्यो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। आजको समय भोलि फेरि फर्केर आउँदैन नि त। अहिले भने नि म यो चस्मा लगाउनेपछि यो सबै कुराहरू फिल गरिरहेको छु कि म धेरै यसले के भन्ला उसले के भन्ला, मलाई के भन्छ आखिर मैले जति राम्रो गरे पनि त मलाई राम्रो भनिरहेको छैनन् र आफैले आफैलाई मारी पनि रहेको छु, आफैले आफैलाई कन्ट्रोल गरिरहेको छु कति धेरै कुरामा होइन, आफ्नो खुसीलाई पनि रोकिरहेको छु। त्यति गर्दा पनि सबैलाई खुसी पार्न सकिरहेको छैन, सबैको मेन्टालिटी मैले चेन्ज गर्न सकिरहेको छैन भने why should I? अनि आफ्नो लाइफ चाहिँ सिरियस हुनुपर्छ फ्युचरलाई लिएर, तर त्यो फ्युचरलाई लिएर सिरियस हुने कुरामा त्यो त्यतातिर गएर कति कुरा आएको राम्रो राम्रो अपर्च्युनिटीदेखि लिएर राम्रो कुराहरूलाई कस्तो नेग्लेक्ट गरेँ मैले चाहिँ जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यो लाइफलाई त्यसरी इन्जोय नै गरिनँ कि। अब त भयो त, अब त 27 अनि एक हिसाबले हेर्दाखेरि
सही हो। सरस्वती लगभग हाफ अफ एज हाराहारी।
अनि हेर्न त सक्यो।
ठिक हो। फेरि यस्तो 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 कुरा भएपछि फेरि एकदम एकदम टेन्सन हुन्छ, फेरि गइसकेछ भन्ने हुन्छ।
अनि
तर फेरि यस्तो के यसमा चाहिँ के हुन्छ भने लगभग हामी 10-12 वर्षसम्मको एजको लगभग धेरै कुराहरू हामीलाई याद छैन, त्यो एकदम एकदम त्यो चाइल्डहुडको कुराहरू भयो। त्यसपछि बिचको लगभग हामी 19-20 सम्म एकदम टिनेज भयो, त्यो लाइफ त्यति बेला जिउनै जाने होइन। अनि 19-20 वर्षपछिको यो सर्टेन केही इयर 4-5 वर्ष 5-6 वर्ष भनेको एकदम हामी फ्युचर बिल्डिङतिरै लागिरहेछौँ। सो द्याट्स आजको दिन पर्फेक्ट टाइम हो यो सोच्न होइन।
हो
सायद त्यसरी मन बुझाउनुपर्छ जस्तो लाग्छ।
एकदम एकदमै।
ओके, सो जस्तो भगवान्प्रति विश्वास कतिको राख्नुहुन्छ?
अलिअलि।
अलिअलि मात्रै?
त्यस्तो भन्नाले जान्छु, आस्था छ।
मन्दिरहरू जाने कति गर्नुहुन्छ? आस्था छ होइन। ठ्याक्कै भगवान् भेट भयो, एउटा चिज माग्नु पऱ्यो, के माग्नुहुन्छ?
अरे अहिलेलाई त खै के भन्नु हौ, त्यस्तो एउटा मात्र चिजै आउँदैन फेरि, मेरो त 3-4वटा हुन्छ।
एक चिज केही छ त्यस्तो? सो ल सुनौँ न ल, के छ एकदम एकदम तपाईँलाई प्रायोरिटीमा?
अब आफ्नो करियर मेन चाहिँ कस्तो हुँदो रहेछ, मलाई पैसा चाहिएको छैन क्या। I mean हुन्छ नि, मलाई यसरी एउटा घर होस् काठमाडौँमा, एउटा गाडी होस्, यति ब्याङ्क ब्यालेन्स होस्, त्योवाला केही पनि छैन होइन। मलाई के हुन्छ, एउटा फ्यामिली, मैले जे अघि भनेको थिएँ त्यो भाइ बहिनी सेटल हुन्। म्युजिकमा चाहिँ कन्टिन्यू कुनै प्रेसर नलिकन, प्रेसर एज इन कि लाइक त्यो नेगेटिभवाला हुन्छ नि जुन त्यो टाइममा थियो, त्यो केही नभएर बरु यत्तिकै चलोस् के म्युजिकमा, मलाई त्यस्तो पनि परेन। तर सधैँभरि सङ्गीतमा यो म्युजिक फिल्डमा काम गरिराख्नु पाऊँ के,
कन्टिन्युटी चाहिँ भइरहेको छ होइन।
योबाट चाहिँ टाढा जानु नपरोस्। अनि अब चाहिँ हुन्छ कि मेरो लाइफमा चाहिँ कोही चाहिँ आइदियोस् जसलाई चाहिँ म अब चाहिँ लाइक त्यो फ्युचर सेटलवाला अहिले चाहिँ फिल हुन्छ मलाई, हुन्छ त्यो चाहिँ।
ओके, सो यतिको थट प्रोसेस आइसकेपछि अब धेरै समय नलाग्ला।
खै त्यस्तो मान्छे नै भेट्न गाह्रो हुन्छ के। अब कस्तो हुँदो रहेछ भने कोही भने नि कोही आफूलाई ओहो यो मान्छे मलाई खोजेको मान्छे यही हो भन्ने भएर पनि जम्प गर्न सकिँदैन क्या कतिपय कुराहरूले चाहिँ। अनि खै के खै क्या, यो लाइफको सेकेन्ड इनिङ सुरु हुन अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई।
होइन, आउँछ कति जस्तो फेरि सबै चिज फेरि छिटो छिटो भएर राम्रो हुने भन्ने पनि त होइन नि त, होइन?
होइन, त्यो त होइन।
ढिला भएर राम्रो हुने भन्ने पनि होइन, छिटो छिटो भएर फाइन हुन्छ भन्ने पनि होइन।
त्यो त होइन।
सायद धेरै चिज जोडिया हुन्छ होला यससँग जस्तो लाग्छ। अब कति चिजहरू लेखेर आएको पनि हुन्छ होइन।
अँ, यस्तो कुरामा त विश्वास गर्छु फेरि म।
अनि सो एकदम एकदम त्यो एकदम सबै चिजको टाइम आउनुपर्छ जस्तो पनि लाग्छ, तर फेरि कता कता आफ्नो कन्ट्रोलहरू पनि हुन्छ जस्तो लाग्छ, जस्तो त्यसको ड्राइभर चाहिँ आफै हो जस्तो पनि फिल हुन्छ होइन।
थोरै हो, हुन्छ एकदमै।
सो Let's hope जे जे हुन्छ एकदम राम्रो होस्, एकदम एकदम राम्रो होस्, एकदम राम्रो होस्।
हो। Finger crush.
जस्तो हुन त तपाईँ अब स्टार्टिङदेखि नै म्युजिकबाटै ग्रो अप भएर पनि आउनु, जस्तो कहिले कहिले काहीँ यसो सोच्नुभयो ल जस्तो म अब म्युजिकमा नभए यता हुन्थ्यो होला बरु भन्ने चिजहरू त्यस्तो कहिले थटहरू आयो अथवा सायद त्यो आएन होला?
Thank you. यही फिल्डमै हुन्थ्यो जस्तो लाग्छ हौ। जे गरे पनि कि नाचिरह हुन्थ्यो कि त्यही जस यही फिल्डमै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
ओके, जस्तो अब जस्तो तपाईँको बच्चादेखि प्यासन नै यसमै भयो होइन, सानैदेखि जोडिया भएर अब प्रोफेसन अहिले यही चिजै भयो।
हजुर, यही नै छ।
अब एज अ लाइफ एउटा पर्सनल चिज एकातिर छ भने, तर फेरि कतै न कतै जताबाट जोडिने पनि एभ्री टाइम म्युजिक नै भयो होइन।
म्युजिक त हुन्छ नि, अफकोर्स।
जस्तो म्युजिकमा हुँदाखेरि जस्तो तपाईँ आजसम्म त्यस्तो त्यस्तो कन्फ्लिक्टहरू त्यस्तो चिजहरू त फेस गर्नुभएको छैन तपाईँले होइन आजसम्म त्यस्तो?
अब कस्तो भयो भने गरेँ, फेस त गरेँ, 6 महिना काम नगरे मान्छे म यो हेर्नु होइन। तर त्यही हो कि म कस्तो कस्तो फेजमा पर्थ्यो कि त्यो एक हिसाबले राम्रै भयो। त्यो टाइममा चाहिँ यो अनलाइन मिडियाहरू खासै थिएन हेर्नु। शुक्रबार साप्ताहिकमा आएको थियो केही र त्यसको टाइटल रङ भएर म अलिकति मुछिन पुगेको थिएँ।
के भयो टाइटल? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.